पाठापाठी गरेर अहिले लगभग मसँग 250 बाख्रा छन्, बाख्रा उत्पादन भएका छन्, बोयर उत्पादन छन्। लोकल पनि अलिकति के रहेछ भनेर मैले एउटा बिटलको चाहिँ जातको ब्रिड उत्पादन गर्न भनेर लोकल बाख्रा पनि पालेको छु। लगभग 50-60वटा बाख्राहरू छन्, त्यसबाट पनि अहिलेलाई अलिकति उत्पादन छ, तर लोकलबाट भन्दा बोयरबाट नै राम्रो हुने रहेछ। यसलाई हामीले 400 गाई प्रतिदिन हाम्रो घटीमा पनि 4000 लिटर दुध चाहिँ उत्पादन गर्ने र 125 जति चाहिँ हामीले वार्षिक बाछीहरू उत्पादन गर्ने हाम्रो लक्ष्य। करिब मैले 10 वर्ष नेपाल एयरलाइन्समा जागिर खाइसकेपछि बुद्ध एयर स्थापना भयो। बुद्ध एयरमा मलाई त्यहाँ भ्याकेन्सी एनाउन्समेन्ट भएको थियो। मैले विराटनगर स्टेसन म्यानेजरकोमा मैले एप्लाई गरेको थिएँ, म त्यहाँ चाहिँ सेलेक्ट भएँ। त्यस पश्चात मैले एयरलाइन्समा बुद्ध एयरमा सिनियर म्यानेजर भएर मैले 18 वर्ष काम गरेँ। यो परदेशकै नमुना फार्म भनेर मैले गरेको छु। मिल्किङ पार्लर खोल्ने नेपालको चाहिँ मलाई गौरव छ, नम्बर 1 मैले नै गरे हो। 30 देखि 40 लिटर दिने गाईहरू 40वटा गाई छन्, अरू 25 लिटर प्लसकै गाईहरू छन्। उनीहरूलाई खानापिना बस्न व्यवस्था आधुनिक सेड निर्माणदेखि उनीहरूको कम्फोर्टेबलको लागि मैले सबै स्टडी गरेर र मेरो छोराहरूले स्टडी गरेर यसलाई सञ्चालन गरिसकेपछि उत्पादन राम्रो हुँदो रहेछ, गर्दा हुन्छ भन्ने रिजल्ट चाहिँ आइसकेको छ। ल्याइयो भैँसीको कन्सेप्ट बनाएर। अब के भयो भनेदेखि यहाँ चाहिँ औजारीकरणको चाहिँ अलिकति भैँसीमा चाहिँ गर्ने छुट्टै पार्लरको र छुट्टै व्यवस्था गर्नुपर्ने छ। भैँसी दुहुन अलिकति गाह्रो साह्रो चाहिँ नेचुरली भएको हुनाले मेन पावर बढी लाग्ने हुनाले हामीलाई चाहिँ एउटा भैँसी म्याक्सिमम् एकजनाले 4वटा भैँसीभन्दा दुहुन नसक्ने अवस्था रहेछ। अब मेरो त रिटायर लाइफ आनन्दपूर्वक बसेको छु, अर्ग्यानिक चिजहरू खाएर दुध खाएर अब चाहिँ सक्नेसम्म चाहिँ मेरो तन मन धन मैले दिएर मेरो चाहिँ पुरै लगाम म सकुन्जेल मैले त्यही किसिमको चाहिँ संरचना बनाएर बसेर यसलाई हेर्ने र चाहिँ यसलाई सफलता बनाउने मेरो चाहिँ प्रतिबद्धता छ। जोखिम धेरै जोखिम छ। यहाँ अरूले त भन्छन् यो बस्नेत के बौला हो कि के हो, यत्रो लगानी गरेर चाहिँ कृषिमा लागेको छ भने। मैले हेरेँ, भविष्य हेरेँ, छोराहरूको मनसाय बुझेँ, उनीहरूले पनि स्टडी गरे। कान्छो छोरो त नेदरल्यान्ड गएर त्यो होलिस्टाइन गाईको के रहेछ फ्युचर कस्तो रहेछ, यसबाट कसरी जेनेटिक उत्पादन गर्दो रहेछ, यसको चाहिँ लङ टर्म के रहेछ त वास्तविकता भनेर बुझेर पनि आइसक्यो। मेरो ठुलो छोराले पनि असाध्यै नै स्टडी गरेको छ र मैले पनि अहिले इन हाउस डक्टर राखेर त्यसको वास्तविकता बुझिसकेँ।
रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला म मोरङ जिल्लाको कटहरी गाउँपालिकाको वडा नम्बर 7 तकिया भन्ने ठाउँमा आइपुगेको छु। ग्रीन यार्ड एग्रो फार्म प्राइभेट लिमिटेडमा अहिले हामी रहेका छौँ। विशेष गरेर यो फार्ममा गाई पालन, यसै गरी बाख्रा पालन, माछा पालन र भैँसी पालनको कार्य भइरहेको छ। हामीसँग फार्मका सञ्चालक गिरिराज बस्नेत हुनुहुन्छ, जो ओखलढुङ्गाको साबिक गामनङटार अहिलेको लिखो गाउँपालिकाबाट प्रतिनिधित्व गर्नुहुन्छ। अहिले मोरङमा बसेर करिब 25 करोड लगानी गरेर कृषि क्षेत्रमा आउनुभएको छ। यो ठाउँसम्म आइपुग्दाखेरिको उहाँको जोर्नीका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
सर्वप्रथम तपाईँको दैनिकीबाट कार्यक्रमलाई सुरु गर्न चाहन्छु। दिन कसरी कटाइरहनु भएको छ अहिले?
ए हजुर, म अब यो कृषि फर्ममा आएपछि अब कृषि पेसामै अब यो कर्मचारीहरूको चाहिँ यहाँ बिहान बेलुका देख्ने हेर्नेदेखि लिएर फार्मको एक्टिभिटिजदेखि लिएर अब मेरो चाहिँ अब यी घाँसपातदेखि सबै कुरो चाहिँ अवलोकन गरेर मैले चाहिँ दिन बिताइरहेको छु। एउटा रिटायर लाइफ हो, यसलाई आनन्द लिइरहेको छु।
तपाईँको थोरै पृष्ठभूमि बताइदिनु होला।
ए म ओखलढुङ्गा जिल्लाको गामनाङटार तत्कालीन गाविसमा जन्मेँ। त्यहाँ हामीले एसएलसी 2042 सालमा पास गरेर म पढ्ने सिलसिलामा काठमाडौँ गइयो। काठमाडौँमा पाटन क्याम्पसमा हामी आइए जोइन गरिसकेपछि जागिर खाने सिलसिला आयो। त्यतिखेर पढ्न पनि हामीलाई अलिकति गाह्रै हुन्थ्यो काठमाडौँ जस्तो ठाउँमा बस्नलाई र चाहिँ पढ्ने वातावरणमा। अनि मैले रोयल नेपाल एयरलाइन्स कर्पोरेसनमा जागिर मैले पाएँ। त्यसको सिलसिलामा मैले अब विराटनगर पोस्टिङ भएर आएँ र विराटनगर स्टेसनमा बसेर विभिन्न दुर्गम, पहाडी दुर्गम, लामीडाँडा, रुम्जाटार, ताप्लेजुङ, फाप्लुतिर बसेर स्टेसनतिर आफ्नै छरछिमेकी जिल्लाहरूमा बसेर मैले राम्रो एउटा चाहिँ सेवा गर्ने मौका पाएँ। करिब मैले 10 वर्ष नेपाल एयरलाइन्समा जागिर खाइसकेपछि बुद्ध एयर स्थापना भयो। बुद्ध एयरमा मलाई त्यहाँ भ्याकेन्सी एनाउन्समेन्ट भएको थियो। मैले विराटनगर स्टेसन म्यानेजरकोमा मैले एप्लाई गरेको थिएँ। म त्यहाँ चाहिँ सेलेक्ट भएँ। त्यस पश्चात मैले एयरलाइन्समा बुद्ध एयरमा सिनियर म्यानेजर भएर मैले 18 वर्ष काम गरेँ। र अब यो जागिरको दौडानमा अब यत्तिकै धेरै वर्ष कति जागिर खाने के गर्ने, मेरो चाहिँ पहिलेदेखि नै अलिकति कृषिमा रुचि भएको हुनाले मैले जागिरलाई चाहिँ थाती राखेर एउटा चाहिँ कृषिको परिकल्पना गरेर म यस क्षेत्रमा आएँ। यो कृषि क्षेत्रमा आउनुभन्दा पहिले अलिकति मैले जोड्न चाहन्छु। पहिले एउटा होटल व्यवसाय गर्नु पर्यो भन्ने सोचेको थिएँ र होटल हामीले यसो मैले सारा विचार गरेँ। विराटनगरमा अब यो बजार एक्सटेन्सन हुँदैछ, राज्यको चाहिँ अलिकति यो प्रदेश एकको राजधानी पनि भयो। त्यो भएको कारणले मैले विराटनगर एयरपोर्ट नजिकै मेरो चाहिँ साथी पार्टनरसिपमा मैले एउटा 3 स्टार होटल खोलेँ। होटल खोलेको लगभग 5 वर्षमा सञ्चालनमा ल्याइसकेपछि राम्रो भएको पनि थियो। 3 स्टार होटल सञ्चालन कार्यक्रम सबै भएर चलेको अवस्थामा कोरोना जब आयो, कोरोना आएको 2 वर्षमा त्यो होटलहरू पर्यटन चाहिँ ध्वस्त नै भयो। यसमा चाहिँ स्विमिङ पुलदेखि लिएर सबै 3 स्टारमा हुनुपर्ने क्याटेगोरी हामीले व्यवस्था गरेका थियौँ र कोरोना कालमा चाहिँ त्यो धराशयी अवस्थामा पर्यटन भएको हुनाले मैले चाहिँ घरमा सरसल्लाह गरियो र यो कोरोना कालमै बनेको एउटा कृषिको परिकल्पना आयो। र कस्तो भने मेरो दुईवटा छोरा, एक श्रीमती, श्रीमती पनि अहिले यो एनजिओमा काम गर्छिन्, उनी पनि एजुकेटेड पर्सन। मेरो दुईवटा छोराले, ठुलो छोराले सिए गरेर एमबिए गरेको छ र कान्छो छोरो पनि एमबिए सकेर आइरहेको र कोरोना कालमा घरमा बसेर हामीले चाहिँ अब के गर्ने भन्ने योजना बनाउँदा कृषिमा चाहिँ अब एउटा आधुनिक फार्म खोलौँ र त्यसको परिकल्पना गाई भैँसी, अहिलेका उन्नत जातका चाहिँ गाईहरू ल्याएर भैँसी ल्याएर अहिले यी अस्ट्रेलियन जातका चाहिँ बोयर खसी बाख्रा उत्पादन गरेर र माछा पालौँ भनेर आधुनिक किसिमको फार्मको परिकल्पना गरी हामीले सुरु गऱ्यौँ। नभन्दै हामीले सुरुमा 10 बिघा जग्गा यहाँ प्राप्त गऱ्यौँ र त्यसलाई हामीले किन्ने प्रोसेस गरेर किन्यौँ र हामीले फार्म सञ्चालनको लागि सुरुवात गऱ्यौँ। माछालाई सुरुमा व्यवस्थित गऱ्यौँ, त्यसपछि अनि अलिकति भैँसीबाट हामीले सुरु गऱ्यौँ। 5वटा हामीले मुर्रा जातको भैँसी ल्याएर चाहिँ गऱ्यौँ भने भैँसीबाट नै राम्रै आउटपुट आयो र यसलाई अब गाईको फार्म बनाउनेमा हामी अध्ययन गर्दै गयौँ र अध्ययन गर्दै जाँदा युरोपमा मल्टिनेसनल कम्पनी डिल्याबलसँग हामीले सम्झौता गऱ्यौँ र उनीहरूले टेक्निकल सपोर्टसहित हाम्रो चाहिँ फिल्ड निरीक्षण गर्न आयो र यहाँको लागि फिजिबल छ भन्ने उसले चाहिँ हामीलाई राय सल्लाह दिएर त्यसलाई चाहिने उन्नत जातको गाई ल्याएर फार्म सञ्चालन गर्नको लागि के के चाहिँ पूर्वाधार चाहिन्छ भनेर चाहिँ हामीलाई त्यो एउटा टिम बसेर, टेक्निकल टिम बसेर हामीले चाहिँ डिसिजन गऱ्यौँ र अनि सुरुमा साइलेज बनाउने, घाँस भण्डारण गर्ने गोदाम, दाना बनाउने चाहिँ गोदाम र यो साइलेज बनाउने बङ्करको चाहिँ निर्माण गरेर अनि गाईको सेड, त्यसपछि अफिस कार्यालय एउटा त्यसरी गऱ्यौँ र स्टाफ क्वार्टरहरूको चाहिँ व्यवस्था गरेर लगभग 1.5 वर्ष हामीले यसलाई बनायौँ र बनाउन लागिसकेपछि बनाउन लाग्यो। त्यसपछि उता माछा उत्पादन भइरहेको थियो भने यता भैँसीबाट सुरु गरिरहेको थियो भने अरू भैँसी थप्यौँ। पछि ठ्याक्कै सञ्चालन गाई ल्याउने बेलामा चाहिँ यो लम्पी स्किन डिजिज आएको हुनाले त्यसलाई अलिकति ब्रेक भयो। हामीले जति गर्नुपर्ने बेलामा अलिक गरेनौँ र अलिकति लगभग 4 महिना ढिलो गयो र त्यसको पनि भ्याक्सिन निस्केको हुनाले हामीले पन्जाबमा गएर विभिन्न फार्महरूसँग चाहिँ सम्पर्क गरेर अनि उन्नत जातका करिब 40 लिटर दुध दिने हलिस्टाइन गाईहरू, यो चाहिँ एचएफ भन्छ, यो हलिस्टाइन फ्रिजन गाईहरू नै अहिलेलाई चाहिँ उन्नत जातको गाई मानिने रहेछ र त्यसको चाहिँ हामीले इम्पोर्ट गरेर अहिले चाहिँ हामीले फार्म सञ्चालन गरेको र अहिले अब हामीसँग 105वटा उन्नत जातका गाईहरू छन्।
यो हामीले बजारीकरणको लागि हामीले चाहिँ यो शिवम डेरीसँग समन्वय गरेका छौँ। दैनिक उसले हामीलाई चाहिँ दुध यहाँबाट चाहिँ लिएर जान्छ भने अब अरू व्यवस्थापन गर्नलाई इन हाउस डक्टर राखेको छु मैले। अब यहाँ नेपालमा त्यति राम्रो चाहिँ डक्टरहरू नपाएको हुनाले मैले चाहिँ मध्य प्रदेशबाट चाहिँ भेटनरी डक्टर राखेको छु। सबै कुरो समन्वय गरेर अहिले फार्म सञ्चालनमा यो विभिन्न च्यालेन्जेस भए पनि कृषिलाई चाहिँ एकदम यो प्रायोरिटी दिएर मैले सक्नेसम्म यसमा योगदान दिएर यो प्रदेशकै नमुना फार्म भनेर मैले गरेको छु। यसको भन्नको मतलब त्यति उन्नत जातको गाई ल्याएर अनि उन्नत जातका खसी बाख्रा बोका भित्र्याएर मुर्रा जातका भैँसी गुजरातबाट ल्याएर र यो व्यवस्थापन औजारीकरण गरेका छौँ। यसमा गाईलाई चाहिने आहाराको चाहिँ उचित आहारा, त्यसमा चाहिने क्याल्सियम, प्रोटिन र यो सबै कुरो क्याल्सियम मिलाएर दिने व्यवस्था, कर्मचारीको व्यवस्थापन, विभिन्न डिपार्टमेन्टको व्यवस्थापन गरेर यो फार्म सञ्चालनमा ल्याइएको छ। र यो कृषिलाई अहिले मान्छेले त्यति राम्रोसँग नहेरे पनि के छ भनेदेखि नेपाल त्यसै त कृषि प्रधान देश, अहिले लगभग यो प्रदेशको डाटामा हामीले हेर्दा 64.7% चाहिँ कृषिमा आधारित भएको हुनाले यो प्रदेश राम्रो पनि र यसमा धेरै यो आय स्रोत र यसमा बजारीकरण गर्न सकिने यसको भविष्य भएको हुनाले यो कृषिमा लागेर मैले र मेरा दुईटा छोरालाई विदेशी नजाउन्, अब यो स्वदेशमै केही गरून् र यसमा गर्दा हुन्छ भन्ने एउटा धारणा राखेर मैले यो गरेको छु, स्टार्ट गरेको छु। जोखिमपूर्ण च्यालेन्जेस भए पनि मेरो हिम्मत छ, म यो कृषि फार्मलाई सक्सेस बनाएर अगाडि बढाउने मेरो योजना छ।
ओखलढुङ्गा गइरहनुहुन्छ?
म गइरहन्छु सर, यो हाम्रो बेला बखतका चाडपर्वहरूमा र चाहिँ हाम्रो कुल पूजामा गइराखिन्छ। जाँदाखेरि हाम्रा पुराना साथीहरू, नयाँ युवाहरूलाई त्यति जान्छ छैन, पुराना साथीभाइहरूसँग भेटघाट हुन्छ, त्यहाँ गएर चाहिँ आफन्तहरूसँग चाहिँ भेटघाट गर्ने कार्यक्रम जारी नै छ।
अब ओखलढुङ्गाको व्यक्ति हुनुहुन्छ तपाईँ, अहिले पनि तपाईँले बसाइसराई गर्नुभएको छैन होइन? तपाईँ मोरङ बसे तापनि ओखलढुङ्गा आवत जावत तपाईँको अब बालापन बितेको ठाउँ, तपाईँले पढे लेखेको हुर्किएको ठाउँ भएको हिसाबले तपाईँको त्यो नजिकता त छँदैछ, तर व्यवसायको दृष्टिकोणले तपाईँले मोरङ रोज्नुभयो, ओखलढुङ्गामा यो क्षेत्रको कुनै सम्भावना देख्नु भएन?
हजुर हजुर हजुर। अब कस्तो भने ओखलढुङ्गा एक त अलिकति दुर्गमै भयो र हामीलाई दाना पानी घाँसको व्यवस्थापन गरेर अलिकति ठुलो लार्ज स्केलमा गर्नलाई अलिकति त्यहाँ गाह्रो भएको हुनाले मोरङ रोज्नको कारण चाहिँ के छ भने सबैतिरको सेन्टर, एक त अब आफ्नै ओखलढुङ्गाको अब यो त हाम्रो प्रदेश एक चाहिँ यहाँको राजधानी भयो भने हाम्रा आफन्तजन ओखलढुङ्गाबाट आउने जनप्रतिनिधिहरू पनि यहीँ भेटघाट हुने र अब यहाँ चाहिँ क्षेत्र, यो क्षेत्र रोज्नको कारण चाहिँ के भने हामीलाई मुख्य घाँसको व्यवस्थापन गर्न सजिलो भयो, यातायातको सुविधा, भोलि बजारीकरणको सुविधा र अनि मुख्य उद्देश्य के छ भने अहिलेको हाम्रो अध्ययन अनुसार विश्वमा सबैभन्दा सफलतापूर्ण कृषिमा भनेको गाई पालनबाट रहेछ र हामीले उन्नत जातको गाई ल्याएर त्यसमा चाहिँ अहिले निस्केको सिमेन चाहिँ बाछी नै जन्मिने, बाछा धेरै जन्मियो भने काम हुँदैन, किनभने पहाडतिर जोत्ने ओर्ने काम हुन्थ्यो, घाटा हुन्थ्यो।
घाटा हुन्छ।
अहिले चाहिँ अब यो ट्र्याक्टर औजारीकरण आएको हुनाले उही बुल र उसको चाहिँ बिजन उत्पादनमा मात्रै साँडे राखिन्छ भने अरू भनेको चाहिँ सबै बाछी नै हो र त्यो बाछी नै जन्मिने सेक्सेड सिमेन चाहिँ अहिले प्रविधिले निकालेको हुनाले हामीले त्यसलाई भण्डारण गरेर राखेका छौँ र हाम्रो चाहिँ भेटनरी डक्टर मार्फत इआई गरेर हामीले वर्षमा लगभग 125सम्म बाछी उत्पादन गरेर यहाँ नेपालका किसानहरूलाई हामीले सहज तरिकाले यही वातावरण, यही हावापानीमा हुर्केका चाहिँ राम्रो उत्पादन दिन सक्ने कृषिमा योगदान पुर्याउँदा भोलि जसले पनि त्यो गाईलाई पाल्न सक्ने वातावरण बनाउने हाम्रो लक्ष्य हो भने एउटा दुधको उत्पादन गरेर दुध बेच्ने हाम्रो दुईटा लक्ष्यलाई लिएर हामी अगाडि बढेका छौँ।
यो ठाउँमा फार्म विस्तार गर्नका लागि तपाईँले करिब 15 बिघा जग्गा पनि किन्नुभयो, करिब 25 करोड प्लस लगानी पनि गर्नुभयो, औजारीकरणमा तपाईँले सक्ने जति गर्नुभएको छ।
हजुर हजुर।
आधुनिक छ भन्ने अथवा औजारीकरणमा गएको छ भन्ने प्रमाणहरू चाहिँ कसरी पेश गर्न चाहनुहुन्छ?
धन्यवाद सर। अब यो यस्तो छ, औजारीकरण भन्नाले अब हामीले युरोपमै नम्बर 1 रिलायबल कम्पनी 100 वर्षभन्दा बढी चाहिँ त्यहाँ जनमानसमा विश्वास लिएको कम्पनीसँग हामीले सम्झौता गरेर आएका छौँ र उसको मेन्टेनेन्सदेखि लिएर सर्भिस एकदम राम्रो सर्भरबाट चल्ने सिस्टम छ भने त्यो अहिले हामीलाई अहिले गत हामीले लगभग 2 वर्षमा ल्याउँदा त्यो प्रमाणित पनि भइसक्यो भने अर्को कुरा फुल्ली अटोमेटिक मिल्किङ पार्लर खोल्ने नेपालको चाहिँ मलाई गौरव छ, नम्बर 1 मैले नै गरे हो। धेरैले गाई 400-500 गाई पालेर चाहिँ यो बकेट मिल्किङबाट अथवा चाहिँ नन फुल्ली अटोमेटिकबाट चाहिँ सञ्चालन गर्नुभएको रहेछ। मैले सबै फार्महरू चितवनदेखि झापा मैले पश्चिमसम्म सबै डुलेर हेरेँ, मैले भेटघाट गरेँ र त्यसमा त्यो देखियो भने मैले चाहिँ फुल्ली अटोमेटिक मिल्किङ पार्लर चाहिँ सुरुवात गरेको मलाई यो चाहिँ घमण्ड पनि एउटा चाहिँ प्राउड छ म कहाँ, मैले त्यसरी सञ्चालन गरेँ।
नेपालमै पहिलो पटक तपाईँले सुरु गर्नुभएको भन्न चाहनुहुन्छ।
पहिलो हजुर पहिलोपटक फुल्ली अटोमेटिक मिल्किङ पार्लर चाहिँ मैले नै सञ्चालन गरेँ।
तपाईँले सुरु गरेपछि अरूले पनि सिको गरेर गर्नुभएछ।
अरूले अब हेर्नुभयो, आउनुभयो, यहाँ चाहिँ बुझ्नुभयो यो चाहिँ राम्रो रहेछ, अब यसबाट चाहिँ फाइदा रहेछ भन्ने कुरा उहाँहरूले सोचेर अब ल्याउने क्रममा अरू पनि हुनुहुन्छ, मैले पनि परामर्श गरिदिइरहेको छु।
भनेको मतलब अहिले देशभरि नै नहेरे तापनि कोशी प्रदेशमा औजारीकरणका हिसाबले तपाईँको फार्म नम्बर 1 हो।
हजुर, मैले चाहिँ किनभने औजारीकरणमा र राम्रोसँग र उन्नत जातको गाई, मेरो अहिले गाईहरू लगभग 30 देखि 40 लिटर दिने गाईहरू 40वटा गाई छन्, अरू 25 लिटर प्लसकै गाईहरू छन्। उनीहरूलाई खानापिना बस्न व्यवस्था आधुनिक सेड निर्माणदेखि उनीहरूको कम्फोर्टेबलको लागि मैले सबै स्टडी गरेर र मेरो छोराहरूले स्टडी गरेर यसलाई सञ्चालन गरिसकेपछि उत्पादन राम्रो हुँदो रहेछ, गर्दा हुन्छ भन्ने रिजल्ट चाहिँ आइसकेको छ।
ठ्याक्कै गाई सङ्ख्या साना ठुला गरेर
गाई सङ्ख्या ठुला माउहरू हाम्रो 105वटा छन् र अहिले हुर्केका बाछीहरू चाहिँ लगभग 45-46वटा, अहिले 150वटा गाई पुगेको छ।
भारतको पन्जाबबाट ल्याउनु भयो गाईहरू सुरु ल्याउन कतिको सहज भयो?
हजुर, पन्जाबबाट, हरियाणा पन्जाबबाट।
किनभने गभर्मेन्टले सिधै ल्याउने अनुमति दिँदैन।
यो चाहिँ एउटा विडम्बना नै छ। अब हामी रोजीरोटीका र रोजीबेटीका कुरा गर्छौँ, खुल्ला सिमाना छ। अब भारतसँग हाम्रो धेरै पहिलेदेखिकै आवत जावत हो। यो एउटा सम्झौता सरकारले अब भारतले चाहेर या नचाहेर नेपाल सरकारले नगरेको यो सिधै गाई ल्याउने प्रक्रिया रहेनछ, यसमा अलिकति अप्ठ्यारै छ। अब हामीले चाहिँ पन्जाबबाट ल्याउँदाखेरि हाम्रो नजिकको नाका भनेको जोगबनी नाका हो। जोगबनी नाका चाहिँ फार्मेसगञ्जसम्म उहाँहरूले डेलिभरी गरिदिनुहुन्छ। त्यहाँबाट खुल्ला बोर्डरमा चाहिँ अब अरू मार्फत उहाँहरूले ल्याएर नेपालबाट अब हामीलाई चाहिँ डेलिभरीको व्यवस्थाहरू मिलाइदिएको छ। त्यसरी दुई दुईवटा गाई ल्याएर अब चाहिँ लगभग ल्याइ पुर्याउँदा यहाँ 5 दिनसम्म लाग्यो, उनीहरूलाई सुरक्षित तरिकाले नै आइपुगेका छन् गाईहरू चाहिँ।
नेपालमा पशुपालनको क्षेत्रमा अथवा कृषिमा यहाँका व्यवसायीहरू लगानी गर्न चाहन्छन्, तर सरकारले बनाइदिएका कठिन नीतिहरूका कारणले गर्दाखेरि बाध्य भएर, विवश भएर अन्य बाटोहरूबाट गाईकै कुरा गरौँ, यसरी गाईहरू ल्याउनु परिरहेको छ।
हजुर,
अन्य उपकरणहरू, यन्त्रहरू, औषधिहरू त्यसरी नेपाल छिराउनु परिरहेको अवस्था छ। वास्तवमै गरी खाने वातावरण चाहिँ गभर्मेन्टले बनाएको पाउनुहुन्न?
अब नीति नियम माथिल्लो निकायबाट हुन्छ। अब यो व्यवहारिक नियमहरू चाहिँ ठ्याक्कै लाग्नुपर्ने, जस्तै औषधिको कुराहरू यहाँ कुन त्यो गाईलाई गाईबाट ल्यायौँ उनीहरूलाई फिट हुने औषधि चाहिँ यहाँ रजिस्ट्रेसन छैन, त्यो हामीले ल्याउनलाई सहज तरिकाले छैन, त्यो एउटा कुरा।
छैन।
उनीहरूलाई चाहिनुपर्ने प्रोटिन क्याल्सियमको कुराहरू पनि यहाँ नेपालमा त्यसरी पाइँदैन, त्यो पनि उतैबाटै ल्याउनुपर्छ। अर्को औजारीकरणमा चाहिनुपर्ने जुन पार्ट्स पूर्जाहरू तिनीहरू पनि वहीँबाटै ल्याउनु पर्यो। अब यसको बावजुद नेपाल सरकारले गर्नलाई नखोजेको होइन, गरेको छ, सही तरिकाले किसानमा गएर इम्प्लिमेन्ट भएको छैन यो। र बजारीकरणको कुरामा पनि राज्यले एउटा दुधको मूल्य तोकिदिन्छ भने डेरी एसोसिएसन मिलेका छन्, अरू मिलेका छन्, गएर रेट एउटा हुन्छ, हामीलाई मार्का पर्छ, अर्को रेट घटाइदिन्छन्। दाना पानीदेखि लिएर चाहिँ घाँसको चाहिँ रेट बढ्छ भने दुधको रेट घटेको अवस्था हुन्छ। अब यस्तोमा सरकारी निकायले इमिडिएट त्यसलाई एक्सन लिनुपर्ने, त्यो एक्सनमा चाहिँ जाँदैन, गएको छैन सरकार। र वास्तविक किसानलाई दिनुपर्ने राहत कसरी दिने के छ, जुन अहिले विभिन्न कृषिको योजनाहरू आउँछन् ती छानबिन गरेर पाउनुपर्ने किसानले चाहिँ त्यो पाएको हामीले अनुभव गरेका छैनौँ।
नयाँ न त गभर्मेन्टले यहाँ उत्पादन नै गर्छ, न त ल्याउनका लागि सहज वातावरण नै बनाइदिन्छ। यस्तो कठिन परिस्थितिमा पनि तपाईँले ठुलो हिम्मत गरेर आँट गरेर 25 करोड प्लस लगानी गरिसक्नुभयो।
हजुर हजुर,
जोखिम कतिको पाउनुहुन्छ?
जोखिम धेरै जोखिम छ। यहाँ अरूले त भन्छन् यो बस्नेत के बौला हो कि के हो, यत्रो लगानी गरेर चाहिँ कृषिमा लागेको छ भने। मैले हेरेँ, भविष्य हेरेँ, छोराहरूको मनसाय बुझेँ, उनीहरूले पनि स्टडी गरे। कान्छो छोरो त नेदरल्यान्ड गएर त्यो होलिस्टाइन गाईको के रहेछ फ्युचर कस्तो रहेछ, यसबाट कसरी जेनेटिक उत्पादन गर्दो रहेछ, यसको चाहिँ लङ टर्म के रहेछ त वास्तविकता भनेर बुझेर पनि आइसक्यो। मेरो ठुलो छोराले पनि असाध्यै नै स्टडी गरेको छ र मैले पनि अहिले इन हाउस डक्टर राखेर त्यसको वास्तविकता बुझिसकेँ। र यसको स्कोप छ सर, यसलाई वास्तवमा लाने नै हो भने र सरकारले अरू सपोर्ट गर्यो भने यो नेपालमा कृषि फस्टाउन धेरै समय लाग्दैन। अब यसको बावजुद हामीले लाग्दा लाग्दै पनि विभिन्न कठिनाइ आउनु छ, त्यो ठिक छ। त्यसमा अब इन्सुरेन्सको पोलिसीहरूमा हामीले ल्याइ पुर्याउँदाखेरि 3-3.5 लाख पर्छ सर एउटा गाईलाई। यहाँ पोलिसी 1 लाखको भन्दा बनेको छैन, गर्ने अनुमति छैन भने यो सरकारले यस्ता कुराहरू ध्यान दिनुपर्छ। र अर्को कुरा मैले अघि औषधिको कुराहरू गरेँ, जुन जुन गाईको लागि चाहिने र यो खसी बाख्राको लागि चाहिने औषधिहरू चाहिँ यहाँ अध्ययन गरेर टोली त छ नि, सरकारले त एउटा टिम राखेर त्यो निस्केको औषधि चाहिँ स्टडी गरेर अनि ल्याइदिनु पर्ने, रजिस्ट्रेसन दिनुपर्ने त्यो व्यवस्था छैन।
तपाईँले अस्ट्रेलियाबाट बोयरहरू पनि ल्याउनु भयो, कतिवटा ल्याउनु भएको थियो, अहिले कति सङ्ख्यामा छन् ठ्याक्कै?
हजुर, अब यो सुरुमा त थोरैबाट सुरु गरेको, 12-13वटा, 12वटा चाहिँ माउ बाख्रा र 2टा बोयर का बोका ल्याएर सुरु गरेको 100% का।
100%का
तिनीहरूबाट अब पछि थप्दै लाँदाखेरि अहिले मसँग लगभग 65वटा यी बोयरका माउ बाख्रा र 8वटा चाहिँ बोयरका 100%का बोका पाठापाठी गरेर अहिले लगभग मसँग 250 बाख्रा छन्, खसी बाख्रा उत्पादन भएका छन्।
पाठापाठी सबै बोयर हुन्।
बोयर उत्पादन छन्। लोकल पनि अलिकति के रहेछ भनेर मैले एउटा बिटलको चाहिँ जातको ब्रिड उत्पादन गर्न भनेर लोकल बाख्रा पनि पालेको छु। लगभग 50-60वटा बाख्राहरू छन्, त्यसबाट पनि अहिलेलाई अलिकति उत्पादन छ, तर लोकलबाट भन्दा बोयरबाट नै राम्रो हुने रहेछ, त्यो भइरहेछ।
भैँसी पनि एकताका तपाईँले धेरै पाल्नु भएको थियो, अहिले घटाउनु भएको छ,
अब भैँसीको कुरा चाहिँ यस्तो रहेछ, यो अब अध्ययन गर्दै जाँदा अनुभवले नि बतायो, ल्याइयो भैँसीको कन्सेप्ट बनाएर। अब के भयो भनेदेखि यहाँ चाहिँ औजारीकरणको चाहिँ अलिकति भैँसीमा चाहिँ गर्ने छुट्टै पार्लरको र छुट्टै व्यवस्था गर्नुपर्ने छ। भैँसी दुहुन अलिकति गाह्रो साह्रो चाहिँ नेचुरली भएको हुनाले मेन पावर बढी लाग्ने हुनाले हामीलाई चाहिँ एउटा भैँसी म्याक्सिमम् एकजनाले 4वटा भैँसीभन्दा दुहुन नसक्ने अवस्था रहेछ। अब त्यो भैँसीमा 12, 14, 16 लिटरसम्म दुध दिने भैँसीहरू हुन्। अनि अब मान्छेको चाहिँ आफ्नो चाहिँ शारीरिक चाहिँ बढी
परिश्रम बढी पर्ने भयो।
परेको हुनाले अनि उहाँहरूले अलिकति त्यो सक्सेस नहुनाले मैले अलिकति सेल गरिदिएँ राम्रो राम्रो फार्ममा।
मिल्किङ पार्लरबाट दुहुन सम्भव छैन अहिलेलाई,
यो चाहिँ उता चाहिँ अब युरोपतिर भइसक्यो र पन्जाब पनि भइसक्यो, गुजरात पनि हेरिसक्यौँ। त्यसलाई सुरुदेखि नै सञ्चालन गर्नुपर्ने रहेछ, जुन हामीले बनाउनु पर्यो।
ह्याबिट बनाउनु पर्यो।
जुन पहिलो बेतमै जन्मिने भैँसीलाई नै हामीले त्यो मेसिन प्रयोग गरेर गऱ्यौँ भने बानी हुन्छ र पछिसम्म सफलता प्राप्त गर्ने रहेछन्।
अहिले दुहुँदाखेरि चाहिँ त्यो पाडापाडी सँगै राखिदियो भने दिन्छ दिँदैन दुध मिल्किङ पार्लरमा लगेर, अथवा के हुन्छ?
भैँसीको बानी कस्तो हुँदो रहेछ भने पहिले लगेर पगार्ने, त्यसपछि पाडो निकाल्यो, त्यसपछि दुहुने र अन्तिममा फेरि पाडालाई छोडिदिने। त्यो चाहिँ हाम्रो पहिले परम्परा संस्कार भएको हुनाले अहिले यहाँ त्यही नै हुँदो रहेछ। र सुरुमै पाडालाई अलग व्यवस्था गर्ने र मेसिनले दुहेर चाहिँ उसलाई दुध खुवाउने अनि मेसिनबाटै दुहेर चाहिँ त्यो ह्याबिट बनायो भने त्यो सफल छ सर। हामीले हेरेर आइसक्यौँ, त्यो सक्सेस भएको छ।
तपाईँले 4 बिघामा माछा पोखरी पनि बनाउनु भएको छ,
हजुर हजुर, उन्नत जातका माछा राखेको छु।
करिब 1,50,000को सङ्ख्यामा माछा छन्।
1,50,000को माछा, यो कमन कार्प, राहु, नैनी, भ्याकुर, ग्रास कार्प ब्रिगेडहरू गरेर छन्। यिनीहरूले लेयर मेन्टेन गरेर छ। 6 फिट पानी जमाएको छौँ र यसमा चाहिँ 3 लेयरको माछाहरूको चाहिँ आफ्नो वर्गीकरण हुँदो रहेछ। उनीहरूले गरेर अहिले उत्पादन राम्रो छ। वार्षिक मलाई त्यही लगभग 22, गत साल 22.5 लाख जति आम्दानी आएको थियो भने अहिले झन् अलि बढी माछा चाहिँ वृद्धि भएको हुनाले लगभग 30 लाखसम्मको आशा गरेका छु।
माछा, गाई, भैँसी र बाख्रामध्ये सबैभन्दा उपयुक्त व्यवसाय के पाउनु भएको छ?
अब अहिलेको यो 3 वर्षको अनुभवमा म र अहिले हामी तिनैजना बाउ छोरा लाएर गरेको चाहिँ यो एक्सपिरियन्स अनि हामीले नयाँ खोज गर्दाखेरि माछाबाट त्यत्रो ठुलो आम्दानी र एकदम फड्को मार्ने हुँदैन, आफ्नो एक किसिमको निरन्तर दिन्छ। खसी बाख्राबाट एउटा चाहिँ राज्यलाई ठिकै खपत हुने, मासु महँगो पनि छ र ठिकै हुन्छ, ब्रिड पनि राम्रै भइरहेको हुन्छ भने भैँसीलाई मेसिनरीमै जानु पऱ्यो भने मुख्यतः गाईबाट नै हामीलाई चाहिँ अहिले अनुभव भइसक्यो। यसको दुध उत्पादन र यिनीहरूको चाहिँ बानी बेहोरा अनि हामीले छिटो यसलाई चाहिँ उन्नत जातको नस्ल सुधार गरेको सिमेनबाट बाछी नै जन्माउन सक्ने भएको हुनाले, त्यो प्रविधि शुद्ध भएको हुनाले गाईको ठुलो स्कोप पनि छ र यसलाई हामीले पछि प्रशोधन गरेर गाईका दुधबाट विभिन्न प्रकारका चाहिँ उत्पादनहरू निकालेर यो हामीले एउटा चाहिँ अहिले के छ भने युरोपमा छुर्पी चाहिँ निर्यात गर्न सक्ने पनि एउटा ठुलो मार्केटिङ रहेछ। र उहाँको चाहिँ त्यहाँ के रहेछ भने कुकुर नपाल्ने, हजुर हजुर डक्सफुड, उनीहरू कुकुर नपाल्ने घरै छैन र त्यो कुकुरलाई दिने एउटा चाहिँ त्यो फुड रहेछ र त्यो चाहिँ इम्पोर्ट गऱ्यो भने यहाँ दुध चाहिँ धेरै नै खपत हुने त्यसको पनि बजारीकरण रहेछ।
डग च्यु भन्छौँ हामी। भनेपछि अब तन मन सबै गाईमा छ यति बेला।
हजुर, अब मेरो त रिटायर लाइफ आनन्दपूर्वक बसेको छु, अर्ग्यानिक चिजहरू खाएर दुध खाएर अब चाहिँ सक्नेसम्म चाहिँ मेरो तन मन धन मैले दिएर मेरो चाहिँ पुरै लगाम म सकुन्जेल मैले त्यही किसिमको चाहिँ संरचना बनाएर बसेर यसलाई हेर्ने र चाहिँ यसलाई सफलता बनाउने मेरो चाहिँ प्रतिबद्धता छ।
दीर्घकालीन रूपमा नै गर्ने भनेर तपाईँले बाख्रा, भैँसी, माछा, गाईको लागि छुट्टा छुट्टै संरचनाहरू त बनाइसक्नु भएको छ।
हजुर,
भैँसी र बाख्रा त हट्दैनन् नै होला सायद, होइन?
हट्दैन, यिनीहरूलाई यस्तो छ, फोकस भनेको मुख्य गाईमा र उनीहरूमा आफ्नो निरन्तरता जुन अट्नुपर्ने उनीहरूको सेड अनुसारको क्यापासिटी अनुसारको त्यसलाई नि बिल्डअप गर्दै लानुपर्छ। त्यसको पनि एउटा हामीलाई, किनभने एकै किसिमको गर्दा हामी भोलि फ्लप पनि हुन सक्छौँ, किनभने विभिन्न किसिमको बावजुद त आइ नै हाल्छ, त्यसमा च्यालेन्जै छ भने हामीले यो चार किसिमको चाहिँ इन्टिग्रेटेड टाइपमा लग्यो भने सफलता पाइन्छ र हामीलाई टेवा पनि मिल्छ।
बोयरको सम्भावना चाहिँ के देखिरहनु भएको छ पछिल्लो समय?
नेपालमा मैले डेटा स्टडी गरे अनुसार 20 अरबभन्दा बढीको मासु चाहिँ भारतबाट यहाँ वार्षिक आयात हुँदो रहेछ र त्यो हामीले यहाँनिर उत्पादन गरेर गऱ्यौँ भने आफ्नै मुलुकमा त्यो उत्पादन गर्न सक्ने क्यापासिटी नि बनिसक्यो र अहिले विभिन्न ठाउँमा बोयरको चाहिँ उत्पादन गरेर अब अहिलेसम्मको त ब्रिडमै आइरहेको थियो भने अब मासुमा चाहिँ गइरहेछ भने यो पनि सफल हुन्छ। मात्रै अलिकति विभिन्न किसिमका परजीवी रोगहरूलाई चाहिँ नियन्त्रण गरेर यसलाई चाहिँ लाग्नु चाहिँ पर्छ, लाग्यो भने यसको सम्भावना पनि छ सर। यस भेगका किसानहरूले राम्रो यहाँ के भने एक बाली धान लाउने, त्यसपछि कसै कसैले गहुँ लाउने, मकै त खेती नै नगर्ने, यो जमिनको पूर्ण उपभोगै नगरेको अवस्था पाइयो। हामीले यहाँ यो फर्म स्थापना गरिसकेपछि सर 100 बिघाको मकै त हामीले नै पोहोर खरिद गऱ्यौँ भने अहिले हाम्रो टार्गेट 150 बिघा। सबै किसानहरूलाई हामीले मकै लाउन चाहिँ अनुरोध गऱ्यौँ, उहाँहरूले मकै लाउनु भएको छ। उहाँहरूको एक त बजार सुनिश्चित पनि भयो, दानाको लागि पनि र बोटकै लागि सहित बजार सुनिश्चित भयो र उत्पादन पनि बढ्यो, उहाँहरूलाई रोजगारी पनि भयो भने यो भेगको किसानहरूलाई भोलि गएर भविष्य पनि उहाँहरूको दिन प्रतिदिनको आम्दानी र अब उहाँले पनि सिको त गर्नुहुन्छ नि त, उन्नत जातको बाख्रा पाठा यहाँको गाई भैँसी देखिसकेपछि हामीले भोलि बेच्दाखेरि पनि सरल मूल्यमा र सहज तरिकाले उहाँहरूले पाउनुहुन्छ।
बजार सुनिश्चित भएको छ।
उहाँ किसानहरूको पनि उत्पादन चाहिँ भोलि बढ्छ, वृद्धि हुन्छ र मुलुकमा समृद्धि आउने भनेकै यस्तै किसिमले हो। यो परिकल्पना हामीले राखेका छौँ।
साइलेज आफै बनाउनुहुन्छ, साइलेज बाहेक अन्य दानाहरू चाहिँ बाहिरबाटै ल्याउनुहुन्छ अहिले।
हजुर, अहिलेलाई र मेटेरियल्स कच्चा पदार्थ हामी किन्छौँ र आफ्नो फिड उत्पादन गर्ने पनि छँदैछौँ भने अहिलेलाई सन्तुलित दाना हामीले खरिद गरेर ल्याउँछौँ।
अनि त्यसमा मकैको पिठो, यो ब्रान्ड, अनि हामीलाई चाहिँ चाहिने त्यसमा मिनरलहरू, नुनदेखि लिएर हामीले आफैले पनि प्रोसेसमा गर्छौँ। र केही सपोर्ट चाहिँ अब अलिकति त्यसमा नि लागत धेरै भएको हुनाले स्टोरेज गर्नलाई चाहिँ धेरै लागत पर्ने हुनाले हामीले दाना खरिद गर्छौँ, त्यसरी गरेका छौँ।
दाना बनाउँदै हुनुहुन्छ भविष्यमा?
भविष्यमा दाना हामी बनाउँछौँ, आफैले बनाएको नै उचित जुन गाईको लागि चाहिनुपर्ने प्रोटिन आहार हो त्यो चाहिँ हामी आफै उत्पादन गर्नेछौँ।
दुधको बजारीकरण कसरी गर्दै हुनुहुन्छ?
अहिलेलाई हामीले डेरीसँग सम्झौता गरेर दिएका छौँ, शिवम डेरीलाई। र कालान्तरमा गएर के छ भने डिफ्रेन्स रेटमा डिफ्रेन्स पर्ने भएको हुनाले हामीले आफ्नै
डेरी खोल्दै हुनुहुन्छ?
डेरी भन्नाले आउटलेट बिक्री कक्ष यहाँ चिसो दुध प्याकिङ गरेर हामीले लगेर चाहिँ उहाँ चिसोमै राखेर बिक्री गऱ्यौँ भने विभिन्न आफ्ना परिकारहरू हामीले बेच्यौँ भनेदेखि त्यसको उचित मूल्य पनि पाइयो र प्रत्यक्ष ग्राहकमा हामीले फ्रेस दुधदेखि लिएर सबै कुरो पुर्याउने हामीले पायौँ र त्यसको चाहिँ लक्ष्य पनि हो र त्यो हाम्रो आफ्नो ग्रीन यार्ड एग्रो फार्मको प्रोडक्ट हो भनेर चाहिँ हामीले बजारीकरण गर्न पनि सक्यौँ, मार्केटिङलाई पनि सजिलै भयो।
डेरी बाहेक घर घरमा डाइरेक्ट पुऱ्याउनुहुन्छ हुन्न तपाईँहरू आफैले चाहिँ?
अब त्यो चाहिँ बजारको सेन्टरमा हामी अफिस खोल्छौँ, त्यो डिमान्ड भइसकेपछि अहिले हामीले पुर्याएको छैनौँ, अहिले हामीले डेरीलाई नै दिएका छौँ।
अहिले गर्नुभएको छैन चाहिँ?
होइन सबैतिर गर्नलाई अलिकति हुनै हुन्छ, हामी यो चाहिँ परीक्षणकालमै छौँ र अब हामीले अहिले उत्पादनमा लाग्यौँ भने अब त्यसलाईको चाहिँ बजारीकरणको लागि पनि हामी त्यो घर घरको चाहिँ प्याकिङ उहाँहरूको डिमान्ड अनुसारको हामी त्यो व्यवस्था गर्छौँ।
समग्रमा अहिले तपाईँले गर्नुभएको लगानी अनुसारको प्रतिफल चाहिँ कतिको प्राप्त भइरहेको छ?
यो कृषिमा यस्तो रहेछ, अब एकैचोटि लगानी गर्ने बित्तिकै तुरुन्तै फाइदा चाहिँ हुँदैन, सोचेको पनि होइन। र अहिले हामीलाई ब्याङ्कको इएमआई तिर्न, किस्ता तिर्न, कर्मचारीलाई तलब खुवाउन, घाँस किन्न, भण्डारण गर्नलाई हामीलाई पुगेको छ। हामीले अहिले चाहिँ त्यस सम्बन्धीको सबै हाम्रो बिक्रीबाट पुगेको छ र यसलाई अब बृहत रूपमा लानलाई हामीलाई हौसला पनि मिलेको छ। यसलाई हामीले 400 गाई प्रतिदिन हाम्रो घटीमा पनि 4000 लिटर दुध चाहिँ उत्पादन गर्ने र 125 जति चाहिँ हामीले वार्षिक बाछीहरू उत्पादन गर्ने हाम्रो लक्ष्य राखेका छौँ। अब यो लक्ष्य करिब करिब हाम्रो सफलता नै भन्नुपर्छ, त्यसरी नै हामीले यो सफलता पाएको हुनाले हाम्रो त्यो लक्ष्यलाई हामी पुरा गर्ने बाचा गर्दछौँ।
अब औजारीकरणमा जानुभएको कारणले गर्दाखेरि तपाईँलाई त्यति धेरै स्टाफहरूको आवश्यकता त नपर्ने जस्तो देखिन्छ। यहाँ तपाईँले डक्टर पनि इन्डियाबाटै ल्याएर राख्नु भएको छ, अन्य स्टाफहरू चाहिँ कति राख्नु भएको छ?
ए हजुर, अहिले यो विभिन्न यो अब घाँस डिपार्टमेन्टमा 4 जना, अनि यता यो गाई बाछाहरूलाई हेर्ने 2 जना, बाख्राहरू हेर्ने 4 जना, भैँसीलाई 2 जना, अनि उता मिल्किङ पार्लरमा काम गर्ने 2 जना, गाईको चाहिँ यता घाँस रेखदेख गर्ने 2 जना, टोटल गरेर मसँग अहिले 17 जना कर्मचारी हुनुहुन्छ, स्थायी कर्मचारी।
स्थायी
यिनीहरू चाहिँ प्रत्यक्ष यहाँ चाहिँ बिहान बेलुका बस्ने, खाने, रेखदेख गर्ने, उहाँहरूलाई सबैको आफ्नो आफ्नो क्वार्टरदेखि लिएर स्टाफ क्वार्टर, खाने बस्ने सब व्यवस्था गरिदिएको छु र उहाँहरूले राम्रोसँग गर्नुभएको छ। औजारीकरण चाहिँ यति भोल्युममा पार्नलाई औजारीकरण भयो भने यो सम्भवै छैन सर। त्यसैले औजारीकरणको ठुलो महत्त्व पनि छ र यसबाट हामीलाई सहज तरिका पनि छ। चाहिने नै बेला लगेर घाँस सर्लक्कै दिने गरेका छौँ भने यसबाट दुधको चाहिँ दुहुने काम 2 जना महिलाले अहिलेसम्म चाहिँ 75वटा गाई मेरो चाहिँ अहिले दुहुन गाई छन् भने उनीहरूले जम्मा लगभग 1.5 घन्टामा दुध एक समयमा दुहिन्छ। त्यति सजिलो हुने रहेछ औजारीकरणबाट, त्यो हामीले देखिसक्यौँ। र अब यो फुल युटिलाइजको लागि यति हाम्रो संरचना र यो जुन औजारीकरणलाई फुल युटिलाइज गर्नको लागि हामीलाई 400 गाई चाहिने रहेछ। किनभने भण्डारण गोदामदेखि लिएर साइलेज भण्डारण र जुन मेसिनलाई यो टिएमआर मेसिनलाई पनि सञ्चालन गर्नलाई घटीमा पनि उसलाई चाहिँ 8 घन्टा सञ्चालन गर्नुपऱ्यो दिनमा, र पार्लरलाई मिल्किङ पार्लरलाई पनि बिहान 3 घन्टा बेलुका 3 घन्टा चाहिँ हामीले युटिलाइज गर्नलाई 400 गाई चाहिने रहेछन्। त्यो अध्ययनको कारणले गर्दा अब हामी छिटै नै एक्सटेन्सन गरेर गाई थप्नेछौँ।
400 गाई चाँडै पुग्छन् यहाँ।
चाँडै पुग्छन्। अर्कोचोटि हजुरलाई फेरि म निमन्त्रणा गर्छु, त्यतिखेर आउँदाखेरि यहाँ हराभरा र ग्रिनेरी प्लस 400 गाईको चाहिँ हामी पुर्याउने लक्ष्य राखेका छौँ।
अरू चाहिँ अब अन्य फलफुलहरू, अब अहिले यो ड्रागन फ्रुटहरूको कुराहरू छ, अब यहाँ अर्ग्यानिक चिजहरू जुन जुन मेवाहरू भयो, यस्तोको चाहिँ अब जग्गा प्रशस्तै छ। यहाँनिर चाहिँ 15 बिघामा अब लिमिट एरियातिर घाँस लगाउने हो भने यसलाई ग्रिनेरी बनाएर अर्ग्यानिक चिजहरू उत्पादन गरेर त्यसको पनि बजारीकरण गर्न सकिन्छ।
15 बिघा छ
त्यसको पनि प्लान छ। अब यसलाई चाहिँ एकैचोटि सबै गर्न सकिँदैन, बिस्तारै बिस्तारै गरेर यसलाई चाहिँ अब 1-2 वर्षमा अब यो एक किसिमको संरचना बनिसक्यो, यो एउटा इस्टाब्लिस भइसक्यो। यसलाई अब उत्पादन कसरी बढाउने, कुन हरेक चिजबाट चाहिँ हामी हरेक एङ्गलबाट उत्पादन गरेर लान्छौँ। र मुख्य अर्को एउटा चाहिँ मैले भन्न छुट्याएँ मल, यो
भर्मी कम्पोस्ट।
कम्पोस्ट मल चाहिँ उत्पादन गरेर हामीले यो जुन रसायनलाई चाहिँ कम गरेर यो गर्ने हाम्रो कम्पोस्ट मलको चाहिँ धेरै नै व्यापक रूपमा चाहिँ आउँछ। यो जुन गाई भैँसीबाट निस्किएको गोबरलाई व्यवस्थापन गरेर तरल पदार्थ एकातिर छुट्याइदिन्छ भने गोबर एकातिर छुट्याइदिन्छ र त्यसलाई चाहिँ प्याकिङ गरेर उत्पादन दिने र त्यो रहेको चाहिँ मलमूत्र पानीलाई चाहिँ हामीले चाहिँ आफ्नै बारीमा सिँचाइ गरेर उत्पादन पनि बढाउने यो योजना पनि छिटै आउनेवाला छ।
भोग्नुभएका, सामना गर्नुभएका प्रमुख समस्याहरू, चुनौतीहरू चाहिँ के के रहे त?
यसमा च्यालेन्जकै हिसाबमा छ सबै कुरा। अब र पनि म चाहिँ अलिकति यो एयरलाइन्स फिल्ड टुरिज्मको एरियामा काम गरेको अनुभवले गर्दाखेरि ममा नआत्तिने, अब हेरेसमेन्ट नहुने, यसलाई चाहिँ अध्ययनको रूपमा गर्दै लाँदाखेरि सबभन्दा मुख्य त भेटनरी डक्टर चाहिने रहेछ। यहाँ इन हाउस डक्टर चाहिन्छ नै, उहाँले सबै स्टडी गर्नुहुन्छ र औषधि उपचार समयमा पाउँछ। अर्को कुरो यो मेन पावरको कुराहरू पनि छ। अब अनुभवी यहाँ कर्मचारीहरू भएन भने मेसिनरी चलाउनदेखि लिएर यो पार्लर चलाउनलाई चाहिँदैन, नपाइने हुनाले उनीहरूलाई तालिमको व्यवस्थाहरू गरेर सुरुमा त धेरै कठिनाइ भयो नि सर। मिल्किङ पार्लर सञ्चालन गर्न नि कहाँ त्यसरी, अब कम्पनीबाट पठाइदिएको थियो लिमिट समयलाई, अब यहाँ चाहिँ ट्रेन बनाउनलाई हामीलाई लगभग 1 महिना लाग्यो। अनि 1 महिनापछि दुईजना मान्छे ट्रेन बनाएर पार्लर सक्सेस बनायौँ। मेसिनरीहरू चलाउन पनि त्यस्तै राम्रो अनुभवको ड्राइभरबाट चाहिँ सञ्चालन गरेर त्यसरी गऱ्यौँ। समस्या छ यो अब अलिअलि यहाँको चाहिँ यो मेन पावरहरूको छ र पनि रोजगारीमा हामीले राम्रो स्यालेरी पनि दिएका छौँ, समयमा पेमेन्ट गरिदिएका छौँ, सक्सेस छ, उहाँहरू खुसी हुनुहुन्छ, बस्नु भएको छ। अब यहाँ फार्मको चाहिँ सबै सुविधाहरू अनुभव गर्नुभएको छ। अब इस्टाब्लिस भयो, अब हामीलाई त्यति डर छैन। अब चाहिँ हामी
अहिलेसम्म गभर्मेन्टको सपोर्ट चाहिँ कतिको रह्यो?
गभर्मेन्टको सपोर्ट अब हामी भर्खर सुरुवातमा छौँ। हामीले सुरु गरेपछि त्यो धेरै प्रचारबाजी यहाँ उहाँ हामी यस्तो मिडिया केही गरेकै छैनौँ। भर्खर हामी चाहिँ एउटा हजुरसँग जोडिन आयौँ, यो दिँदैछौँ। अब गभर्मेन्टसँग चाहिँ अब हामी बिस्तारै अनुभव पनि भएर अब चाहिँ हामी सरकारसँग यो यो चिजको आवश्यक छ, यो यो चिज ल्याउनुपर्छ, जस्तै औषधिका कुराहरू भए र बन्देज गराउने कुराहरू, जस्तै यो दुधबाट बन्ने परिकारहरू अब ल्याउन नदिने, पाउडर दुधहरू चाहिँ अब यहीँ उत्पादन गर्ने, त्यस्ता चाहिँ चिज भयो भने हाम्रो चाहिँ किसानको चाहिँ यहीँको उत्पादन बढ्ने र यहीँ खपत हुने ती कुराहरू चाहिँ अब सरकारसँग हातैमालो मिलाएर गर्ने र एक किसिमको चाहिँ सहकार्य गर्ने हामीले चाहिँ एउटा खाका बनाउने। अब यो एफएनसिसिआईले पनि यस सम्बन्धीमा चाहिँ चासो राखिरहेछ भने हामी लाग्छौँ, हातैमालो गरेर अगाडि बढ्यो भने पक्कै सरकारबाट पनि हामीले आशा राखेको छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। आजको लागि हामी कार्यक्रमबाट बिदा हुन्छौँ। समय दिनुभयो, धन्यवाद। नमस्ते।
नमस्ते सर, हजुरलाई धेरै धेरै धन्यवाद। अवश्य पनि म नेक्स्ट टाइम सरलाई यहाँ बोलाउने छु। एउटा चाहिँ गाउँले नाता, अर्को चाहिँ एउटा मिडियाकर्मी र यति राम्रो फ्रेन्डली वातावरण गरिदिनु भएकोमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you sir.